सर, अब कालिका सेक्युरिटिजको म्यानेजिङ डाइरेक्टर हुँदै गर्दाखेरि र यो कति समय भयो तपाईँले चलाउन थाल्नुभएको, यो पेसामा यो व्यवसायमा कसरी लाग्नुभयो, हामीलाई हेर्दै गरिरहनु भएको र सुन्दै गरिरहनु भएको साथीहरूलाई यसो बताइदिनुहोस् न।
2064 सालदेखि यो यात्रा सुरु भएको हो। 2064 सालमा नेपाल स्टक एक्सचेन्जले धितोपत्र दलाल व्यवसायीहरूको सङ्ख्या थप गर्नको लागि आवेदन आह्वान गरेको थियो। त्यतिखेर यो धितोपत्र बजार अथवा सेयर बजारसँग चाहिँ अलिकति आकर्षण छँदै थियो, सानोतिनो कारोबार आफ्नो थियो र यो प्रतिको चासो चाहिँ त्यो आवेदनपछि बढेर आफै चाहिँ धितोपत्र व्यवसायी बन्न सकिन्छ कि भन्ने आधारमा चाहिँ त्यहाँ तोकिएका न्यूनतम योग्यताहरू आफूसँग म्याच गर्ने भएको हुनाले त्यसपछि अब धितोपत्र दलाल व्यवसायीको रूपमा जानु पर्यो भनेर अन्य सबै कामहरूलाई चाहिँ बिट मारेर धितोपत्र दलाल व्यवसायी बन्नलाई सुरु गरियो। 64 सालबाट सुरु गरेको यात्रा विभिन्न आरोह र अवरोह पार गर्दै 4 वर्षसम्म त्यो लाइसेन्स वितरण प्रक्रिया चाहिँ विलम्ब भयो। त्यहाँ विभिन्न उतार चढावहरू 64 सालमा सुरु भएको आवेदन प्रक्रिया चाहिँ टुङ्गोमा लाग्न 68 साल लाग्यो।
सुरु गरिकन पनि।
4 वर्षको अवरोधको बावजुद त्यतिखेर एकदम निष्पक्ष तरिकाले चाहिँ लाइसेन्स वितरण गरिएको थियो, योग्यता क्रमहरू निर्धारण गरिएको थियो।
ओके।
त्यो मूल्याङ्कनको आधारमा चाहिँ लाइसेन्स प्राप्त गरियो। त्यसमा लिखित एक्जामदेखि लिएर विभिन्न किसिमको चाहिँ क्राइटेरियाहरू तोकिएको थियो। त्यसपछि 68 सालदेखि चाहिँ नियमित रूपमा धितोपत्र दलाल व्यवसायी स्टक ब्रोकरको रूपमा चाहिँ 46 नम्बरको लाइसेन्स लिएर चाहिँ सेयर बजारमा आजको दिनसम्म निरन्तर ब्रोकरको रूपमा सेवा दिइरहेको छु।
त्योभन्दा अगाडि चाहिँ सर केमा आबद्ध हुनुहुन्थ्यो
म त्यहाँभन्दा अगाडि नेपाल एयरलाइन्समा थिएँ।
त्योभन्दा अगाडि?
त्यहाँभन्दा अगाडि, त्यसपछि त्यहाँभन्दा अगाडि पनि मेरो चाहिँ छोटो छोटो अनुभवहरू पढ्दै काम गर्दै गरेको चाहिँ अनुभवहरू छ। र आइएनजिओमा पनि काम गरेँ मैले, एनजिओमा काम गरेँ।
हजुर।
त्यसपछि नेपाल एयरलाइन्समा काम गर्दा गर्दै त्यो छोडेर सेयर ब्रोकर भयो। त्यो बिचमा पनि मैले कलेजमा चाहिँ निरन्तर यसो बिहानको समय चाहिँ होइन आफ्नो पढाउनको लागि चाहिँ कलेजहरूमा पनि समय बिताएँ।
ओके। ओके।
र पछि ब्रोकर भएको केही वर्षसम्म मैले निरन्तर पढाइलाई चाहिँ निरन्तरता दिएँ नै, तर अलि पछि व्यस्तता बढ्दै गइसकेपछि र यो पेसा सँगालिसकेपछि र यो पेसाको लत अलि धेरै लागिसकेपछि
यो लतै लाग्ने हो सर?
यो असाध्यै ठुलो नसा हो यो। यो नसाले चाहिँ तपाईँलाई धेरै प्रभावित गरिसकेपछि पढाउने कुरा चाहिँ बिस्तारै छोड्दै गइयो र अहिले पूर्णत यो सेयर बजारको नसामा चाहिँ मस्तसँग झुमिरहेको अवस्था चाहिँ छ।
हामीले त चुरोट रक्सीको लत भन्ने सुनेका थियौँ, अहिले त सेयर बजारको लत भन्ने पनि सुन्न पाइयो आज।
यो सेयर बजार भन्ने बित्तिकै तपाईँको एउटा लगानीको लत हो। यो लगानी भन्ने बित्तिकै प्रतिफलले यसलाई आकर्षण गर्छ।
हजुर।
त्यो प्रतिफलको नसा तपाईँको चाहिँ दिमागमा चढिसकेपछि तपाईँले त्यो बीज त्यो प्रतिफल प्राप्त गर्नको लागि चाहिँ तपाईँले कस्ता अवरोह कस्तो आरोहहरू चाहिँ पार गर्नुहुन्छ, त्यो असाध्यै रोमाञ्चक हुन्छ, पीडादायक पनि हुन्छ होइन।
ओके।
त्यो अकल्पनीय तपाईँका चाहिँ घटनाहरू घट्न सक्छन् त्यो बिचमा तपाईँले देखेको चाहिँ प्रतिफल प्राप्त गर्नको लागि। अनि त्यो नसा दिमागमा चढिसकेपछि सायद लाग्छ संसारका अरू सबै नसाहरू चाहिँ यो सेयर बजारको नसाको अगाडि चाहिँ फिक्का नसा हुन् कि जस्तो लाग्छ मलाई। यद्यपि मलाई अरू कुनै नसाको चाहिँ आदत छैन, तैपनि मेरो आफ्नो अनुभवले के भन्छ भन्दा सेयर बजारको नसा यदि कसैलाई पर्यो भनेपछि बाँकी नसाले उसलाई काम गर्दैन होला भन्ने चाहिँ मेरो बुझाइ छ।
तर यो नसाले चाहिँ वाह। 2064बाट चाहिँ व्यावसायिक रूपमा लाग्नुभयो, त्योभन्दा अगाडि कति समयसम्म चाहिँ तपाईँले सेयर बजारमा एज अ व्यक्तिगत रूपमै खेलिराख्नु भएको थियो होइन, त्यसरी बुझौँ?
त्यति बेलामा त असाध्यै सामान्य आइपिओ भर्ने फारमहरू चाहिँ कलेजमा पढ्दै गर्दाखेरि म शङ्करदेव क्याम्पसमा पढेको हो। त्यतिखेर साथीभाइहरूले सानोतिनो आइपिओ चाहिँ त्यतिखेर धेरै रकम हुने कुरा पनि हुन्थेन र त्यो थोरै थोरै यसो आइपिओ हालेर ए यहाँ त दुई चार पैसा आउँदो रहेछ है भनेर त्यसलाई चाहिँ एकदम नगन्य, त्यति सिरियसली होइन कि असाध्यै सामान्य रूपले चाहिँ त्यो काम गरिन्थ्यो।
ओके।
पछि अब स्टक ब्रोकर भनेको त्यो सुरुवात सामान्य कामबाट गर्दाखेरि पछि त्यसले नै चाहिँ आफ्नो जीवनलाई चाहिँ एउटा गति दिनलाई चाहिँ आधार बनायो। त्यही भएर सुरुमा चाहिँ सामान्य रूपले एउटा सामान्य लगानीकर्ता जस्तो गरेर आइपिओ भर्ने, त्यसपछि आइपिओ परेको चिज चाहिँ ल्याएर सेकेन्डरीमा बेच्ने होइन, त्यस्तो चाहिँ गरिएको थियो सुरुमा।
सर, यो नेपाल एयरलाइन्सको जब भनेको त सरकारी जागिर नै हो नि।
हो।
भनेपछि सरकारी जागिरलाई पनि तिलाञ्जली दिएर म सेयर ब्रोकर बन्नुपर्छ भन्ने कुरा के चिजले चाहिँ ट्रिगर गरे त्यो? त्यसमा तपाईँलाई पहिल्यै थाहा थियो यसमा चाहिँ टन्नै पैसा हुन्छ अथवा प्यासन अथवा के भन्छौँ नि, कारण चाहिँ के हो?
यसमा मेरो एउटा दृष्टिकोण के थियो भन्दाखेरि म कहिले पनि कोही पनि मानिसको निर्देशन आदेश लाई चाहिँ सित्तीमित्ती उसले भने जस्तो चाहिँ अक्षरशः पालना नगर्ने एउटा अराजक मानसिकता भएको मान्छे हुँ म। मैले कुनै पनि विषय चाहिँ ठ्याक्कै त्यसले त्यस्तो गर भन्दैमा त्यो जबसम्म मेरो मनले भन्दैन
हजुर।
म चाहिँ त्यो काम गर्दैन। त्यही भएर जागिर असाध्यै सीमित दायरा भएको, असाध्यै सीमित चाहिँ तपाईँको क्षेत्र अथवा आफू कहीँ कतै खोल्न नसकिने, ज्यू हजुर नमस्कारदेखि सबै कुरा चाहिँ गर्नुपर्ने, त्यो मेरो बिल्कुल पनि रुचिको विषय थिएन होइन।
ओके।
जागिर खाने मेरो सुरुदेखि नै रुचिको विषय बिल्कुल पनि थिएन। त्यो पनि जागिर कस्तो भन्दाखेरि निश्चित समयमा जाने, निश्चित ड्युटी गर्ने, निश्चित त्यो चाहिँ आर्मी पुलिस जस्तो क्यारेक्टर बनेर बस्ने चाहिँ मेरो स्वभाव थिएन भित्र। यद्यपि पारिवारिक दबाब चाहिँ सरकारी जागिर खाइदियो हुन्थ्यो भनेर लोकसेवा आयोगतिर गइदियो हुन्थ्यो भन्ने थियो, तर मैले लोकसेवा आयोगप्रति मेरो रुचि बढेन, आउँदै आएन।
ओके। हो हो हो। ओके।
त्यसै त्यो घटनाक्रममा चाहिँ त्यहाँ एउटा जागिर खुलेको थियो, त्यहाँ चाहिँ एप्लाई गरेँ। म त्यहाँ सिनियर अफिसरको रूपमा काम गर्दै थिएँ र म सन्तुष्ट थिइनँ, त्यहाँ सन्तुष्ट थिएन।
ओके।
त्यही भएर आफै व्यापार व्यवसाय गर्दाखेरि जहाँ रिस्क छ, तपाईँको म आफू फाइनेन्सको स्टुडेन्ट भए हुनाले पनि चाहिँ रिस्क लिनुपर्छ र केही चाहिँ फाइनेन्सियल रूपले चाहिँ केही रिटर्नहरू चाहिँ गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ त्यो च्यालेन्जलाई एक्सेप्ट गरेँ र पहिलाको चाहिँ आफू जहाँ थिएँ त्यसलाई चाहिँ सेक्रिफाइस गरेँ र आजको दिनमा पछाडि फर्किएर आउँदाखेरि आफूलाई वाह गरेछु भन्ने चाहिँ लाग्छ।
Great great great.
great, एकदम Best decision थियो भन्ने थियो। यद्यपि अरू मान्छेलाई चाहिँ त्यस्तो भएपछि छोड्दा किन भन्ने चाहिँ त्यो हाम्रो समाजले अहिले पनि केही चिजहरूलाई असाध्यै महत्त्वपूर्ण तरिकाले हेर्छ, त्यो मूल्यवान ठान्छ त्यसले पदलाई, शक्तिलाई, स्थायीलाई होइन। म चाहिँ स्थायी संसारमा केही पनि हुँदैन, सबै कुराहरू अस्थायी हो, क्षण क्षण भङ्गुर छन्, तपाईँले प्रयोग नगरेका कुनै पनि अस्थायी चिजले तपाईँलाई केही गर्दैन भन्ने चाहिँ मान्यता छ।
हो।
त्यही भएर म अलिकति आन्तरिक रूपमा चाहिँ म अराजक मान्छे हो, म अराजक छु। मबाट के कुरा निक्लिन सक्छ भन्ने कुराको अनुमान मसँग सङ्गत गरिरहेका मान्छेहरूले पनि थाहा नपाउन सक्छन्, त्यो चाहिँ खतरा छ ममा। अब त्यो
आज यो प्लेटफर्मबाट तपाईँले भन्दै हुनुहुन्छ म कस्तो खालको मान्छे हो भनेर।
मैले मैले धेरै साथीहरूलाई चाहिँ भनेको छैन यो कुरा। आज किन भन्दैछु भन्दाखेरि मेरो जबसम्म मैले आफूलाई किन अराजकको चाहिँ उपमा दिएँ त भन्दाखेरि मेरो आत्माले जबसम्म यो कुरा मान्दैन, सबै कुरा सही मान्छ भन्ने छैन, गलत पनि हुन्छ।
गलत पनि हुन्छ।
हो, त्यो गलत कुरा पनि ठिक छ भनेर मान्ने त्यो अराजकता मानसिकता भए हुनाले चाहिँ मैले आफूलाई अराजक भने, तर त्यसमा म चाहिँ सन्तुष्ट हुन्छु। मेरो उद्देश्य हानि नपुर्याउने, अरूलाई नोक्सान नपुर्याउने, पीडा नपुर्याउने, आफू आनन्दित हुने, यो मार्गमा हिँडेपछि म अराजक
ओके, ग्रेट।